मसँगै पढेको एकजना मेरो साथी थियो कि पाल्पा रामपुरको मगर हो है। अनि त्यो साथी मैले चाहिँ ब्याचलर पढ्दाखेरिमा मेरो बच्चा भइसकेको थियो कि, अनि उसलाई चाहिँ हामी सँगसँगै पढ्ने एउटा केटा मन परेको, छेत्री केटा। अनि उनीहरूले ब्याचलर पनि कम्प्लिट गरेनन्, पढेनन्। अनि कहिले कहिले म काममा जाँदा मेरो छोरी हेरिदिन्थ्यो क्या त्यो साथीले। अनि मेरो स्ट्रगलको दिनहरूमा ऊ जहिले मसँगै थियो कि। अनि पछि अनि लगभग लगभग 2 वर्ष 3 वर्ष हामी कन्ट्याक्टमा नै भएनौँ। अनि पछि अनि कन्ट्याक्टमा भयौँ फेसबुकमा, अनि कुरा हुन्थ्यो कहिले कहिले। अनि कति पिट्ने क्या उसको बुढाले क्या उसलाई होइन। दुईवटा छोरी बच्चाहरू थियो। अनि उनीहरू पछि चाहिँ त्यहाँबाट पाल्पा छोडेर अनि यता काठमाडौँतिर बस्थे। यति पिट्ने यति पिट्ने त्यसलाई। अनि कुरा गर्दाखेरिमा तैँले बुढा छोडेर धेरै ठिक गरिस् तुलसा, म त छोडेर जाम पनि कहाँ, मेरो जाने ठाउँ पनि कहीँ छैन, म भन्न पनि कसैलाई सक्दिनँ, कस्तो गाह्रो हुन्छ भन्थ्यो क्या। जहिले फोन गर्दा त्यो बुढा अगाडि भएको बेलामा त फोनमा बोल्न पनि पाउँदिनँ थिएँ क्या, बोल्न पनि दिन्थेन क्या। अनि मैले चाहिँ उसलाई मेरो पसलमा काम गर भनेर मैले भनेँ कि उसलाई मेरो पसलमा काम गर, तुलसा कलेक्सनमा काम गर भनेर भनेको। अनि उसले घरमा अब सोध्न त पऱ्यो नि त। अनि सोद्धाखेरिमा त अनि के अरे त्यही तुलसा कलेक्सनमा काम गर्ने, त्यही तुलसा कलेक्सनमा काम गर्छ, त्यसैले केटा खोजिदिन्छ, अनि त्यतैबाट जानलाई होला होइन भनेर त्यस्तो भनेर क्या त साथीलाई। अनि अति नै त्यो टर्चर एकदम धेरै भएछ। अनि उसले सुसाइड गरेछ क्या हिजो। अनि मैले चाहिँ उसको बच्चाको स्कुलको फी पनि मैले नै तिरिरहेको थिएँ कि, सबै कुरा सबैलाई भन्ने कुरा त हुन्न नि त। अनि दुईवटा बच्चामा अनि जेठी छोरीलाई चाहिँ मैले पढाइदिइरहेको थिएँ। अनि सरकारी स्कुलमा कति पो पैसा लाग्थ्यो र होइन। अनि अहिले चाहिँ उसलाई कति गाह्रो भएर कि उसले सुसाइड गरेछ। अहिले पसलमा बस्दा बस्दै थाहा पाएँ होइन। त्यो बाध्यताको सम्बन्धमा कति धेरै मान्छेहरू छन् कि जो मान्छेहरू यो खाल्टोबाट निस्किन सक्दैन, निस्केको मान्छेलाई पनि दुनियाँधरि भनेर मेन्टली यति प्रेसर दिइरहेको हुन्छन् है। यदि हजुरहरू कसैलाई पनि क्या त्यो सम्बन्ध जस्तो होइन बोझ जस्तो लाग्छ भने त्यो सम्बन्धबाट निस्किनुहोस् के। आफ्नो जिन्दगी भयो भने मात्रै सबै थोक हुन्छ कि। अब ऊ गयो त्यो बच्चाको जिन्दगी के हुन्छ होला, कसले हेरिदिन्छ होला, कसले पालिदिन्छ होला, आमा जस्तो त कोही हुन्न नि त। अब उसलाई त के तर एक महिनामा अर्को केटी लिएर आउँछ, बिहा गर्छ, तर त्यो बच्चाले सर्वस्व गुमेको, त्यो बच्चाको सर्वस्व गुमेको हुन्छ नि त। आमाभन्दा ठुलो बच्चाको लागि कोही हुन्न, एउटा बाउ पनि हुन्न। आमा मऱ्यो भने बच्चा टुरो हुन्छ, बाउ मरेर बच्चा कहिले पनि टुरो हुन्न। जेसुकै गरोस् के त्यो छोरी मान्छेले जे नै गरोस्, तर प्लिज कहिले पनि नि दिमागमा मर्ने कुरा चाहिँ नलिएर आउनु। जे संसारले जे भनोस् जे गरोस्, बच्चाको लागि चाहिँ हजुर आमाभन्दा ठुलो चाहिँ कोही पनि हुन्न कि, कोही पनि हुन्न, न बाउ न हजुरबा न हजुरआमा, कोही ठुलो हुन्न। जिन्दगीमा जब